Hey guys, welcome back to our channel. आज पनि म एउटा नयाँ युट्युब भिडियो लिएर आइसकेको छु। त्यो चाहिँ क्यानाडियन गभर्मेन्टको रुल सम्बन्धी नै हो। नोभेम्बर 4 मा क्यानाडियन गभर्मेन्टले चाहिँ दुईवटा नयाँ नियमहरू ल्याएको छ, जसले चाहिँ स्टडी पर्मिटमा जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति ह्याम्पर गर्ने खालको रुलहरू ल्याएको छ। त्यसमा चाहिँ उनीहरूले मेनली दुईवटा कुरा गरेको छ है। दुईवटा कुरा, फर्स्ट कुरा चाहिँ के भन्दा reduce number of student caps है, स्टडी पर्मिट चाहिँ घटाउने कुरा छ भन्दाखेरि, सेकेन्डमा चाहिँ एक्सपेन्डेड भिजा क्यान्सलेसन पावर है। अनि आइआरसिसीको अथोरिटीहरूलाई अफिसरहरूले चाहिँ उनीहरूले जतिखेर नि तपाईँहरूको भिजा क्यान्सल गरिदिन सक्छन् भन्ने कुरा चाहिँ उनीहरूले सर्फेस ल्याएको छ है। तर त्यसको डिपली चाहिँ अझै केही कुरा खोलेको छैन, अब डिपली बिस्तारै त्यो कुरा नि लिएर आउँछ होला है। अब यही विषयमा आज चाहिँ म कुरा गर्न गइरहेको छु। Without any further delay let's get started. अब नम्बर 1 मा भनेको चाहिँ reduce number of study permit cap है। तपाईँहरूलाई यसले के गर्नु, क्यानाडियन गभर्मेन्टले के गर्नु खोजेको छ भन्दाखेरि स्टुडेन्ट पर्मिटमा चाहिँ स्टुडेन्ट पर्मिटका स्टुडेन्टहरूलाई चाहिँ घटाउन खोजेको छ। म्याक्स जति टिआरका स्टुडेन्टहरू टिआरमा छन् क्यानाडामा उनीहरूलाई चाहिँ पिआरमा ल्याउने नयाँ पाथवेहरू ल्याउने त्यो पनि कुरा गर्दैछ भने चाँडै चाहिँ टिआरमा भएकोलाई पिआर बनाउने, तर स्टुडेन्ट पर्मिटमा भएकोलाई चाहिँ बरु स्टडी सक्छन् अनि बरु घर पठाउने जस्तो उनीहरूको चाहिँ त्यस्तो टार्गेट छ है। त्यही भएर नि अब 2026 मा चाहिँ उनीहरूले 1,55,000 स्टडी पर्मिट मात्र दिने भन्ने कुरा छ भने 2026 र 27 मा चाहिँ, सरी 27 र 28 मा चाहिँ 1,50,000 चाहिँ त्यसलाई झन् घटाएर चाहिँ 1,50,000 सम्म मात्र दिने भनेर उनीहरूले प्लान बनाइरहेका छन् है। अहिलेको तुलनामा त त्यो त धेरै नै एकदमै धेरै नै हो क्या, धेरै नै कमी हो। त्यही भएर अहिले जति स्टुडेन्टहरू आए नि त उनीहरूकोमा अगाडि जति आए उसले तिनीहरूले गर्दा अब यहाँको जब भयो, हाउसिङ क्राइसिस भयो होइन, एकदमै प्रब्लम आइरहेको थियो नि त, मान्छेहरूले जब नपाएर एकदमै गाह्रो है। अनि त्यो उनीहरूलाई एकदम प्रब्लम आइरहेको थियो। त्यही भएर त्यो मेन उनीहरूले आफ्नो त्यो सल्भ गर्नलाई चाहिँ होइन उनीहरूले यो कदम चालेको। दोस्रोमा चाहिँ एक्सपान्डेड भिसा क्यान्सलेसन पावर है। यो भनेको कस्तो भन्दाखेरि अब आइआरसिसी अथोरिटीहरूले तपाईँहरूको भिजा चाहिँ जतिखेर पनि क्यान्सल गरिदिन सक्छ। अहिले तपाईँ स्टडी पर्मिटमा हुनुहुन्छ, वर्क पर्मिटमा हुनुहुन्छ, भिजिटर भिसामा हुनुहुन्छ अथवा पिआरमा भएकाहरूलाई पनि उनीहरूको चाहिँ तपाईँको त्यो ऊ क्यान्सल गरेर तपाईँको एप्लिकेसन क्यान्सल गरेर चाहिँ त्यो भिजा चाहिँ क्यान्सल गरिदिन सक्ने त्यति चाहिँ पावर उनीहरूलाई दिएको छ कि। उनीहरूले यदि केही डाउट लाग्यो, तपाईँले केही कुरा मिस्टेक इन्फर्मेसन, फल्स इन्फर्मेसन दिनुभएको छ, उनीहरूले अब स्टडी पर्मिटमा आएछन् तर कहाँ स्टडी कलेज गएको छैन, काम गरिरहेको छ, धेरै काम गरिरहेको छ त्यस्तो भने उनीहरूले ठाउँको ठाउँ चाहिँ क्यान्सल गरिदिन सक्छ। अहिले तपाईँ अन्य क्यानाडा आउँदै हुनुहुन्छ, बोर्ड के अरे एयरपोर्टमा हुनुहुन्छ होइन, एयरपोर्टमा तपाईँको हेर्दा फाइल हेर्दाखेरि तपाईँले भनौँ न फल्स इन्फर्मेसन दिनुभयो केही अथवा होइन उनीहरूलाई केही डाउट लाग्यो भने उनीहरूले ठाउँको ठाउँ चाहिँ त्यसलाई क्यान्सल गरिदिन सक्ने उनीहरूको पावर हुन्छ होइन, क्यान्सल गरिदिन सक्छन्। अनि तपाईँ एयरपोर्टबाट पनि फर्किन सक्नुहुन्छ अथवा उनीहरूलाई डाउट लाग्यो यहीँ छन् मान्छेहरू भन्दा पनि उनीहरूले तपाईँलाई पेपर मागेर होइन धेरै अलिकति हुन्छ नि पेपर मागे, यो पेपरले यो पेपरले भनेर धेरै उ गर्ने सोचसोच गर्न सक्छन्। त्यही भएर नि आफ्नो इन्फर्मेसनहरू दिँदाखेरि अलि राम्रोसँग बनाएर होइन अलिकति दह्रो बनाएर गर्नु होला। मेन कुरा भनेको यसको आउटकम भनेको के भन्दाखेरि उनीहरूलाई होइन स्टुडेन्ट धेरै भए, उनीहरूलाई चाहिँ कसरी हुन्छ अब घटाउनु छ, उनीहरूलाई त्यो स्टुडेन्टहरूलाई घटाउनु छ। एउटा घटाउनुको लागि चाहिँ उनीहरूले के उपायले हुन्छ भन्दा स्टडी पर्मिट क्यान्सल गर्ने, अब अलिकति भनौँ न भिजाहरू क्यान्सल के अरे केही इन्फर्मेसनहरू फल्स दिएको छ भने सिधै त्यो एप्लिकेसन क्यान्सल गरिदिने। अब अस्ति इन्टरनेसनल नोमिनी प्रोग्राम कि के ओन्टारियो इन्टरनेसनल नोमिनी प्रोग्रामको एप्लिकेसनहरू कति 2-3 वर्षदेखि कतिदेखि पेन्डिङ थियो नि त, अब त्यही घटाउनलाई नै उनीहरूले त्यो सबै एप्लिकेसन सबै क्यान्सल गरिदिएर अब कति हो पैसा चाहिँ लाग्यो पैसा फिर्ता गरिदिएर भन्ने नै कुरा आइरहेको थियो है। त्यो आइरहेन, साँच्ची नै हो, सबै क्यान्सल गरिदियो। त्यो गरेकै के भने उनीहरूलाई मान्छे धेरै भयो, मान्छेले घटाउनु पऱ्यो, उनीहरूलाई चाहिन्छ नि मान्छे मात्र राख्ने भनेर उनीहरूकै त्यो प्लान भएर नै उनीहरूले यस्तो गर्दैछ। त्यही भएर अब आफ्नो इन्फर्मेसनहरू यदि तपाईँहरू अब क्यानाडा आउँदै हुनुहुन्छ होइन, आइसक्नु भएको छ भने पनि यदि तपाईँहरूले मिसइन्फर्मेसन दिएर अथवा के गरेर गर्नुभएको छ भने चाहिँ उनीहरूले यदि थाहा पायो भने चाहिँ उनीहरूले भिसा क्यान्सल गरिदिने उनीहरूको अथोरिटी छ, उनीहरूले क्यान्सल पनि गरिदिन्छ होला। उनीहरूले सोध्दै सोध्दैन क्या, दुईचोटि सोध्दै सोध्दैन। त्यही भएर नि आफ्नो अब क्यानाडा आउँदै गरेका मान्छेहरूले पनि राइट इन्फर्मेसन दिएर होइन चाहिँ आफ्नो डकुमेन्ट अलिक स्ट्रङ बनाएर मात्र आउनु होला, नत्र अहिले क्यानाडा आउन धेरै नै गाह्रो छ। एकचोटि यति धेरै मान्छे आए, अब चाहिँ त्यति सजिलो छैन। त्यही भएर नि यो दुइटा कुरा अझै यसको कुरामा डिटेलमा आउँछ होला है। अहिले चाहिँ मात्र सर्फेसली मात्र यिनीहरूले यस्तो कुरा गरेको हुन्, अब अझै डिटेलमा चाहिँ के गर्ने कसो गर्ने अनि अझै नयाँ नयाँ नियमहरू नि ल्याउँछन् यिनीहरूले। त्यसको लागि चाहिँ हामीलाई हेर्दै गर्नु होला, हामीलाई फलो गर्दै गर्नु होला। हामी जब नयाँ नियम आउँछौँ हामी त्यसको बारेमा लिएर आइहाल्छौँ है। आजको लागि चाहिँ यति नै गरौँ ल। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye.